Open mind.
नमस्कार, welcome to open mind. म शारदा। ओपन माइन्ड यहाँहरूले सुनकेशरी च्यानल मार्फत हेर्दै आइरहनु भएको छ। आज कुराकानी हुँदैछ नेपाली सिनेमाको। नयाँ नयाँ जेन्ड्रामा एभ्री फ्राइडे नेपाली सिनेमाहरू रिलिज भइरहेका छन् र नयाँ नयाँ स्टोरीहरू आइरहेका छन्। मान्छेको जिन्दगीमा सङ्घर्षका पहाडहरू कहाली लाग्दो रहेका छन्। तिनै सङ्घर्षका पहाडहरू छिचोल्दै सफलताको पाइला अगाडि बढाउँदै गरेकाहरूमा हामी आफै पनि पर्छौँ र हरेक मान्छेको जिन्दगीमा सफलताको पछाडि कहाली लाग्दो डर लाग्दो सङ्घर्षका कथा हुन्छन्। हो, तिनै सङ्घर्षका कथा व्यक्तिगत जीवनको भोगाई बायोपिक फिल्म एन्जिला रिलिज हुँदैछ फागुन 29 गते होलीको दिनको एकदमै स्पेशल दिनमा। र जुन फिल्मको चाहिँ धेरै चर्चा भइरहेको छ यति बेला, देश विदेश सबैतिर प्रिमियर पनि भइरहेको छ र काठमाडौँमा पनि ग्रान्ड प्रिमियर गरियो सोमबार साँझ, जहाँ चाहिँ सबैको मन भक्कानियो, सबैको आँखा रसाए फिल्म एन्जिला हेरेर। किनभने एन्जिला तपाईँ हामी माझ एकदमै पपुलर परिचित फुटबल प्लेयर कप्तानको एकदमै रियल स्टोरीमा आधारित रहेको थियो र त्यो फिल्म हेरिसकेपछि हामीलाई यस्तो आभास हुन्छ कोही मान्छेले त सही टाइममा सही मान्छे भेटिदिन्छ र जिन्दगीको गोरेटोमा हिँड्न सजिलो हुन्छ। तर यस्ता धेरै पात्रहरू रहेका छन् जसले आफ्ना सङ्घर्षका पहाडहरू लुकाई लुकाई हाँसी हाँसी बाँच्नुपर्ने अनि त्यो सङ्घर्षलाई कसैले पनि नदेखेको भोगाईहरू पनि धेरै रहेका छन्। तर यो फिल्म एन्जिला यदि तपाईँले हेर्नुभयो भने पक्कै पनि देशलाई झकझगाउँछ, आफ्नो समाजलाई झकझगाउँछ, परिवारलाई झकझगाउँछ। नाता सम्बन्ध भनेको के हो पक्कै पनि सबैको आँखा एकदमै धेरै रसाउँछ। र जुन फिल्मलाई डाइरेक्सन गरेका हुन् मिलन चामलिङ राई, मिलन चाम्सले, र उनको यो 11औं फिल्म हो। डिरेक्टोरियल हिसाबले हेर्ने हो भने पश्चाताप फिल्मदेखि डिरेक्सन गर्दै आउनुभएका मिलन चाम्सले यो फिल्म एन्जिला बायोपिक मुभी बनाउँदाखेरि के के सङ्घर्ष गर्नुभयो, अर्थात् बायोपिक मुभी बनाउनको लागि तोडमोड ट्विस्ट ल्याउने, यसो गरौँ यसो गर्दा रमाइलो हुन्छ, उसो गर्दा मान्छेको मन छुन्छ भन्ने नै हुँदैन, जे हो त्यही देखाउनुपर्छ। र त्यो देखाउँदाखेरि पनि कति कुराहरू पारिवारिक रूपमा त्यो देखाउनको लागि गाह्रो हुन्छ। तर उहाँले भन्नु भएको छ कति देखाउनु पर्ने कुराहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि हामीले देखाउन सकेका छैनौँ, सिम्बोलिक रूपमा मात्र छ भनेर। सो आज हामीसँग हुनुहुन्छ मिलन चाम्स, अब आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you so much.
अनि अब धेरै ठाउँ प्रिमियर गर्नुभयो एन्जेलाको होइन, सबैलाई रुवाउनु भयो, खासमा तपाईँको उद्देश्य चाहिँ के हो, सधैँ रुवाउने हो कि के हो?
यस्तो छ, दर्शक चाहिँ नि रुँदाखेरि सामान्यतः मेकर चाहिँ फेरि हाँस्ने हो क्या, भनेको मतलब चाहिँ खुसी हुने हो। तर अब पक्कै पनि रुवाउनकै लागि सिनेमा बनाएको त पक्कै पनि होइन। त्यो कथा नै त्यस्तै छ चलचित्र एन्जेलाको, जुन एन्जेलाले गरेका सङ्घर्ष, त्यो ठाउँमा पुग्नका लागि उसले गरेका त्यो कठोर परिश्रम चाहिँ नि त्यसले मान्छेलाई पक्कै आउँछ, किनकि भित्रै सम्म चाहिँ नि त्यो मुटु नै छेड्छ। त्यो कारणले गर्दाखेरि त्यही नै भयो। म सिनेमा बनाउँदाखेरि त्यो कथा सुनिरहँदाखेरि अनि सिनेमा चाहिँ नि एडिटिङमा पोस्टमा बस्दाखेरि म पटक पटक भक्कानेर रुन्थेँ। त्यो कस्तो भन्दाखेरि आँसु आउने टिलपिल टिलपिल भन्दा पनि भक्कानेर रुनु मन लाग्ने क्या, किन हुन्छ भनेको यो अहिले ठ्याक्कै अडियन्सहरूबाट जुन रेस्पोन्स हङकङको, युके, कोरिया अनि अस्ति धरान, हिजो काठमाडौँ त एकदमै व्यापकै भयो होइन।
एक्ज्याक्टली।
सो त्यो रहेछ, त्यो मान्छेलाई कनेक्ट गराउँदो रहेछ त्यो।
अब हाम्रो इन्डस्ट्रीमा चाहिँ के छ भन्दाखेरि सिनेमा हलमा जाने फिल्म मेकरहरू रुने चलन छ, अहिले चाहिँ अडियन्सले रोइरहनु भएको छ क्या, तपाईँले चाहिँ यति बेला कस्तो फिल गर्नु भएको छ?
होइन, मलाई चाहिँ नि एकदमै गजब लागिरहेछ, किनकि एउटा एन्जेला जस्तो एउटा फुटबलरको सिनेमा चाहिँ नि बनिनु भनेको नै ठुलो कुरा, चुनौतीपूर्ण थियो होइन।
एक्ज्याक्टली।
मन पराउला मन नपराउला भन्ने थियो, किन एट the एन्डमा तपाईँको बायोपिक जसुकैको बनियोस्, सिनेमा हलमा गइसके पछाडि त्यो सिनेमा हो क्या, पर्दामा गइसके पछाडि अडियन्सले सिनेमाकै रूपमा हेर्छ।
ओहो हो, सिनेमा नै।
सो मलाई चाहिँ नि एकदमै सुरुमा अलिकति त्यो किसिमको लेभलको कन्फिडेन्ट पनि थिएन, तर जुन तरिकाले अडियन्सहरूले रेस्पोन्स दिनुभएको छ, जसरी चाहिँ नि भक्कानेर रुनु भएको छ, त्यसले चाहिँ एकदमै पोजिटिभ चाहिँ नि रेस्पोन्स र भोलिको दिनमा हलमा जब फागुन 29 गते चाहिँ हलमा जान्छ, बिहिबारको दिन, होलीको दिन, त्यतिखेर चाहिँ दर्शकहरूको मन जितेर चाहिँ यो चलचित्र चाहिँ नि सफल हुन्छ भन्ने चाहिँ नि मलाई त्यो चाहिँ नि एक किसिमको विश्वास चाहिँ नि।
ओके, अब तपाईँको विश्वास भयो, तपाईँले म आफै पनि कतिपटक भकानिए एडिटिङ गर्दाखेरि भन्नुभयो नि होइन, जस्तो कुन पार्टले चाहिँ सबैभन्दा बढी तपाईँलाई छोयो?
मलाई त हरेक पार्टले सुन्छ, तर म रुँदाखेरि चाहिँ यही पार्टले भन्ने हुँदैन, किन सधैँ कुनै म कहिले कुन पार्टमा रुइरहेको हुन्छु, कहिले कुन पार्टमा रुन्छु, अनि म घरिघरि आफैलाई भन्छु मलाई यो कसरी चाहिँ नि छोइरहेछ भनेर होइन। पर्टिकुलर यो सिनमा भन्ने नै हुँदैन होइन। आमा र छोरीको चाहिँ नि त्यो जुन कनेक्सन, आमाले गरेको त्यो सङ्घर्ष, जुन आमाले त्यो एउटा चाहिँ निर्णय लिन्छ त्यो बेलामा भयो, अनि जब उसले काठमाडौँमा आएर गरेका सङ्घर्षहरू, त्यो हरेक सिनले मान्छेलाई छुन्छ।
त्यही त, एन्जेला तुम्बापु सुब्बा होइन, उहाँ एकदमै यङ लेडी, अहिले एकदमै पपुलर पनि हुनुहुन्छ, त्यही भएर उहाँको बायोपिकै बन्यो। तर उहाँभन्दा धेरै सङ्घर्ष गर्ने जुन फिल्ममा हामी देख्छौँ त्योभन्दा कहाली लाग्दा सङ्घर्षहरू गर्नेहरू पनि यही समाजमा छन्, उहाँ प्रतिनिधि पात्र बन्नुभयो होइन। उहाँकै मुभी बनाउनुपर्छ भनेर चाहिँ तपाईँ कसरी इन्सपायर हुनुभयो?
यसको आइडिया चाहिँ प्रेम कुमार श्रेष्ठ, जो एन्जेलाको गडफादर अनि चलचित्रका निर्माता पनि हुनुहुन्छ होइन, उहाँले मेरोमा लिएर आउनुभयो। बायोपिक एकदमै रिस्क हुन्छ क्या सिनेमा बनाउनलाई, अनि बायोपिकको एउटा त्यसलाई यता ट्विस्ट गर्छु भन्दा पनि हुँदैन, किन बायोपिक भनेको तपाईँको सरस्वती हामीले कथाहरू बटुल्छौँ, उसले भोगेका जीवनका उसको भोगाइहरूलाई हामीले बटुलेर त्यस पछाडि त्यसलाई बुन्दै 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 लाने हो।
हो, एक्ज्याक्टली, मिल्दैन त्यो त।
जबकि अरू सिनेमामा कथानक चलचित्रमा तता ट्विस्ट गरे पनि भयो, ल यो भएन यताबाट लैजाउँ न त, यसरी गरौँ न त भन्ने हुन्छ। अनि मलाई बायोपिक गर्न एकदम गाह्रो चिज हो यो मेरो, किनभने तेस्रो चलचित्र हो, अनि दुईवटा चलचित्र योभन्दा अगाडि गर्दाखेरि मैले त्यो कुरा चाखिसकेको छु। त्यो भएर एज अ मेकरको हिसाबले, एज अ डाइरेक्टरको हिसाबले एकदमै चुनौतीपूर्ण हुन्छ अरू सिनेमा जस्तो भन्दा।
हजुर।
त्यही भएर मैले सुरुमा चाहिँ अलिकति गर्ने र अहिले नै भन्ने जस्तो भएको थियो। अनि उहाँले चाहिँ नि पटक पटक मलाई चाहिँ नि रिक्वेस्ट गरेपछि बल्ल मैले त्यो पछाडि एन्जेलालाई भेटेको, नत्र मैले कहिले भेटेको थिइनँ।
ए।
अनि मेरो प्रथम भेट नै त्यति बेला भेट्दाखेरि एन्जेला, साम्बा अनि अर्को एकजना बहिनी हुनुहुन्थ्यो, मैले ट्याक्कै भुलेँ, हिरा भुजेल जस्तो लाग्छ मलाई होइन। तर त्यति बेला मैले फर्स्ट टाइम भेटेँ। अनि पछि मैले अब कथा जब सुन्दै गइसके पछाडि एन्जेलाको कथाहरू मैले सुन्दै गएँ, सुन्दै जाँदाखेरि त्यो कथाले चाहिँ मलाई टच गर्दै गयो। त्यस पछाडि अरू अन्य धेरै अब उसका कुराहरू, उसले भोगेका कुराहरू सुन्दै गइसकेपछि होइन यो त गर्नुपर्छ, समाजको लागि भए पनि गर्नुपर्छ, एउटा खेलकुद क्षेत्रको केही न केही कन्ट्रिब्युट हुनुपर्छ। फेरि मेरो पनि पहिलोपटक हो खेलकुद सम्बन्धीको सिनेमा, त्यो भएर अनि म गर्न कन्भिन्स भएँ। टाइम पनि बहुत लाग्यो, लगभग 5 वर्ष हामीले।
कति टाइम लाग्यो खासमा? 5 वर्ष। एन्जेलाले मान्नुभयो एकैपटक तपाईँले भेट्दाखेरि?
एन्जेलाले मान्यो, तर एन्जेलालाई चाहिँ ऊ कन्फ्युज थियो। अब एन्जेलालाई कथा लेखिन्जेलसम्म मैले कसलाई गराउने भन्ने टुङ्गो थिएन।
ए, पात्र अरू नै राख्ने कि भन्ने
अनि जब कथा पात्र चाहिँ अरू नै राख्ने भन्ने, तर मलाई चाहिँ किनभने अरू पात्रप्रति कन्फिडेन्ट पनि भएन। त्यो फुटबलर भएको कारणले गर्दाखेरि त्यो फुटबलर ग्राउन्डमा पस्ने बित्तिकै उसको त्यो मुभमेन्ट, बडी मुभमेन्टले थाहा हुन्छ कि यो खेलाडी हो भनेर, जुन अरूले गर्न सक्दैन होइन हो भन्ने भयो कुरो। र उसलाई मैले के इजी बनाइदिएँ भने अभिनय चाहिँ जब तिमीले अभिनय गर्न यो किसिमको एक्टमा तिमीले अभिनय गर्न खोज्यौ भने चाहिँ बिग्रिन्छ। तिमीले जीवनकोमा जे भोगेको थियौ जे छ त्यही गर्दै, एक्टिङ केही पनि नगर्नु भनेपछि उसले जे छ त्यही गरिदियो क्या, अनि उसलाई इजी भयो।
त्यही गर्दा। ओके, जति उहाँले भोग्नु भएको छ स्टोरी होइन, आफ्नो लाइफ टाइम अहिलेसम्मको भनौँ न, त्यो सबै देखाइएको छ त त्यहाँ?
छैन, बहुत दर्दनाक छ स्टोरीहरू।
देखिएन होइन?
जुन कुराहरू पहिलो कुरा सिनेमामा सबै कुरो राख्दाखेरि चाहिँ के पनि भयो भने दर्शकलाई सायद अब अलिकति धेरै पनि हुन्छ कि त्यो पीडाहरू, धेरै पीडा हुन्छ कि दर्शकलाई भन्ने भयो नम्बर 1।
ए, धेरै सबै राख्यो भने।
दोस्रो कुरा कतिपय राष्ट्रियतासँग जोडिएका कुराहरू छ। अन्तर्राष्ट्रिय स्तरमा मैले त्यो सिनेमा त्यो सिन देखाउँदाखेरि राष्ट्रकै बेइज्जत हुन्छ कि भन्ने हिसाबले मैले काटेँ।
ए, त्यस्तो पनि भयो?
छ त त्यस्तो कति सिन छ मैले काटेको, जुन कुरा चाहिँ अलिकति देशलाई नै असर पर्ने किसिमको राष्ट्रसँग जोडिएको कारणले गर्दाखेरि भोलि एउटा म अब नेपालको छोरो भएको हिसाबले म मेरो देशलाई चाहिँ नि होच्याउन चाहँदिनँ। देशमा कमजोरी आफ्नो ठाउँमा छ, तर सिनेमाको पर्दामा म त्यो कमजोरी भन्दा पनि म देशका राम्रा कुराहरू मात्रै देखाउन चाहिँ मन लाग्छ मलाई क्या।
अँ।
सो जहिले मैले भन्दाखेरि चाहिँ जस्तै म सगरमाथाको कथा भन्न मलाई मन छ, शेर्पाको कथा भन्न मन छ मलाई भन्छु नि मैले।
छोरा। हजुर।
ती चिजहरू भनेको हाम्रा ब्रान्ड हो नि त। सो अब कतिपय कुरा खेलकुद क्षेत्रमा कुराहरूमा चाहिँ नि राज्यले जुन गर्नुपर्ने जुन दायित्व छ त्यो पुरा नगरिदिँदाखेरि चाहिँ नि खेलाडीले भोग्नु परेका पीडाहरू, त्यो कुराहरू मैले मेरो मनले नै मानेन। थियो, स्टोरीमा थियो त्यो कुराहरू।
आमासँगका उसका कथाहरू धेरै छन् रिलेटेड होइन। एउटा आमाले एउटा चाहिँ नि फेन्टा चाहिँ नि छोरीको लागि किन्न नसकिँदाखेरिको पीडा, पैसा नहुँदाखेरि क्या, जब एन्जेला सानै थियो, एन्जेलाले चाहिँ नि फेन्टा खाने मन गर्छ तर आमासँग पैसै हुँदैन, फेन्टा किनिदिने त्यो सामर्थ्य हुँदैन। अनि त्यो भन्दाखेरि त मलाई एकदम भक्कानिनु मन लाग्छ। यस्ता पीडाहरू धेरै छन्, धेरै धेरै छन्।
त्यही त, त्यही त। अब अरू एउटा कुरा भनेको जस्तो मिलन चाम्सले जहिले पनि एकदम नयाँ जो कसलाई इन्ट्री गराए पनि ऊ राइजिङ स्टार भएरै निक्लिन्छ होइन, अहिलेसम्म भएको पनि त्यो देखिन्छ। अर्को कुरा भनेको चाहिँ एकदमै चाम धाम, एकदमै धेरै फ्यान्सी अहिले तपाईँको जुन देखिन्छ नि प्रिमियरदेखि लिएर फिल्मको सोदेखि लिएर हरेक ठाउँमा त्यस्तो एकदम हाइफाईवाला डिरेक्टरले चाहिँ त्यो एउटा सडकको भुइँ मान्छेको कथा कसरी भन्यो होला भन्ने पनि छ क्या तपाईँलाई यो स्टोरीमा चाहिँ।
होइन, अब मेरो हो यो चाहिँ नि स्टोरी चाहिँ गाउँको कथा मेरो, जस्तै पहिला वीरविक्रम वानमा मैले गाउँको कथा भनेको थिएँ, अत्यन्तै सफल भयो होइन।
हो।
गाउँको कथाले मान्छेलाई, आम मान्छेलाई रिलेट गर्दो रहेछ क्या, मैले रियलाइज गरेको।
ए।
अनि त्यस पछाडि मैले गाउँको कथा च्याट्टै छोडेर म विदेशतिर लागेँ, भनेको जस्तै लिलीबिली मेरो विदेशमै छ होइन प्रायः जसो।
हो नि।
अनि त्यसपछि मैले चाहिँ नि ब्लाइन्ड रक्स नेपालकै थियो लगभग मेरो टिपिकल गाउँको त्यस पछाडिको कथा भनेको I think यही नै अन्जेला नै हुनुपर्छ होइन, किनभने यो इलाममा त्यो गाउँको, अनि मैले त्यसको परिवेश, गाउँको परिवेशमा त्यो जुन बोल्ने हाउभाउ शैली, त्यो चाहिँ नि समाजलाई मैले जसरी चित्रण गरेको छु सिनेमा मार्फत, त्यो चाहिँ अलिकति रियलिस्टिक बेसमा नै मैले यसपालि मैले त्यो गराउँदा सुरुदेखि नै हामी यो तरिकाले नजाने, जस्तै टेक्निकल कुराहरू हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिनेमा खिच्दाखेरि सानो त्यो ट्रलीको मुभमेन्टहरूले पनि होइन, ब्याकग्राउन्ड म्युजिक भयो आदि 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 इत्यादि, तपाईँको एसएफएक्सका कुराहरू आउँछ, त्योसँग रिलेटेड कुराहरू पनि, त्यसलाई चाहिँ मैले बढी हामी सिनेमाभन्दा पनि हामी चाहिँ यसपालि चाहिँ सिनेमाको थ्रुबाट हामी जीवन बोल्ने, रियल जे छ त्यही नै बोल्ने होइन भनेर मैले चाहिँ त्यसरी पहिलादेखि नै आर्टिस्टहरूलाई एक्ट गराउँदाखेरि पनि र पोस्टमा हामी बस्दाखेरि पनि त्यही थियो।
ए ए ए। हो।
अनि त्यो हिसाबले चाहिँ मान्छेले त्यो एक्सपेक्टेसन चाहिँ मिलन चाम्सको अलिकति अब योभन्दा अगाडिका चाहिँ नै मेरो बरेन बदु कमर्सियल्ली चाहिँ हेर्दाखेरि बलिउड सिनेमा जस्तो लाग्छ, त्यो फ्लेभरमा हुन्छ भन्ने थियो।
हो नि पनि।
अनि कतिले पत्ता थिएन, तपाईँले भने जस्तो मलाई धेरैले फोन गर्यो, बा यार तपाईँले त्यो कथा पनि देखाइदिनु भयो यार चाहिँ, किन म चाहिँ मैले गरेको सिनेमा म एक्सन पनि छ होइन, गाउँको कथामा चाहिँ नि त्यहाँका समाज चित्रण गर्ने चाहिँ नि लभ स्टोरी मुभी छ, कमेडी मुभी पनि गरेको छु, रमकम रोमान्टिक कमेडी भयो, अब वार जनरामा पनि गरेको छु, गोर्खा वार जस्तो अन्तर्राष्ट्रिय सिनेमा होइन।
रोमान्टिक।
अनि यो सिनेमा बायोपिक त मेरो यो थर्ड हो होइन, ह्याट्रिक हो यसपालि।
औ।
सो त्यो कारणले गर्दा फरक फरक जनराको सिनेमा गर्ने मान्छे, अब यो फेरि बायोपिक त बायोपिक फेरि खेलकुदसँग रिलेटेड थियो होइन, त्यो भएर च्यालेन्जिङ थियो, मान्छेले पत्ताको थिएन, धेरैले सिनेमा हेर्दाखेरि अब कस्तो नै होला र भन्ने थियो, भन्ने चाहिँ नै थियो, तर अहिले मान्छेहरूले मन पराइदिनु भयो।
खेलकुदसँग रिलेटेड। अब खेलकुदसँग रिलेटेड कुरा जुन भयो नि होइन, हिजो अब ग्रान्ड प्रिमियरमा खेल क्षेत्रका व्यक्तिहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि अब मेरो पनि बायोपिक बनाइदिए हुन्थ्यो भनेर भनिरहनु भएको थियो, बनाउनुहुन्छ अब?
होइन, अब यस्तो हो, बायोपिक चाहिँ मलाई लाग्छ के हो भने हरेक ती व्यक्ति जसले चाहिँ नि नेपाललाई चिनायो, नेपाल बोकेको छ, ती व्यक्तिहरूको बारेमा बनिनुपर्छ। अनि मैले त्यही भन्दै आएको छु, यो सिनेमा चाहिँ सफल हुनु पर्यो क्या होइन। मैले हिजो एन्फाको महासचिवज्यूलाई पनि मैले त्यो आग्रह गरेँ, यो सिनेमा सफल बनाउनको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यो
यो सिनेमा सफल भयो भने मेकरहरू चाहिँ अब यहाँ त कस्तो छ भने अब जस्तै अहिले यो सिनेमा सफल भयो भने हेर्नु सबैजना खेलकुदको सिनेमा बनाउनु सुरु गर्छन्।
ट्रेन्ड यसकै एक्ज्याक्टली त्यही
त्यो कारणले गर्दाखेरि खेलकुदलाई पनि राम्रो हुन्छ होइन। अहिलेको परिप्रेक्ष्यमा तपाईँको भिजुअल पावर भनेको एकदम सशक्त छ होइन।
हो, एकदम
त्यो कारणले तपाईँहरू यसमा अलिकति बढी जोड दिनु होला भनेर मैले आग्रह पनि गरेको छु र भोलिको दिनमा बनिन्छ पनि होला। र मुख्य कुरा चाहिँ मलाई हिजो सबैभन्दा खुसी लागेको कुरा चाहिँ त्यत्रा चाहिँ नि खेलकुदका ठुल्ठुला पदाधिकारीहरूले एन्जेलालाई पर्सनल म्यासेज गरेर हामीलाई त खालि चाहिँ नि खेल तिमीले खेल्थ्यौ, हामी हेर्थ्यौँ होइन, राम्रो लाग्थ्यो, तिमीले गरिरहेछौ नै भन्थ्यौँ, तर तिम्रो पछाडि त्यत्रो चाहिँ नि कहानी रहेछ, त्यत्रो व्यथा चाहिँ नि स्ट्रगल गरेर यहाँसम्म आइपुगेको रहेछ, हामीले तिम्रो लागि के गर्नुपर्ने अब गर्छौँ, बल्ल रियलाइज भयो।
जान्थ्यो होला। कहानी छ भनेर।
देख्नुभयो त सिनेमाको पावर भनेको त्यस्तो हुन्छ क्या।
पावर कति हो। तर तपाईँले यो फिल्म बनाउँदाखेरि एउटा एजेन्डा लिनुभएको थियो घर बनाउँछु भनेर होइन, उहाँहरूको जुन त्यो विषयमा चाहिँ खेलकुद क्षेत्रका
हाम्रो म भन्दा पनि यसमा चाहिँ हाम्रो टिम र प्रेम सरको जुन उहाँले इनिसिएट गर्नुभएको हो।
प्रेम।
अनि एन्जेलाले चाहिँ नि एन्जेलाको घर बनाउने जुन उहाँको सपना छ त्यो उहाँले चाहिँ नि अहिले पनि भन्नुहुन्छ म जसरी भए पनि टाउकोले, मैले पहिलोचोटि उहाँलाई चाहिँ नि जुन
उहाँ कति वर्ष हुनुभयो एन्जेलाजी?
एन्जेला अहिले त्यही एराउन्ड 25-26 वर्ष वर्ष पुग्यो होला।
26 होला त्यही।
अनि एन्जेलालाई मैले त्यो एन्जेलाको जुन घर बनाउने प्रस्ताव मैले ल्याउँदाखेरि मैले प्रेम सरलाई के भनेर भनेको थिएँ, ल तपाईँले घर बनाउनु त भन्नुभयो फिल्मबाट, फिल्म चलेन भने के गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ घर भनेर भनेको, होइन मैले सरकार म फिल्म नचले पनि म टाउकोले टेकेर भए पनि उसको घर बनाउँछु भन्दाखेरि चाहिँ मलाई टच गर्यो क्या। अनि एन्जेलालाई मैले भने बनिन्छ त घर भनेर भने, त्यो त खै मलाई थाहा छैन, अब प्रेम सरले बनाइदिन्छु भन्नुभएको छ, तर यदि बन्यो भने घर बन्यो भने चाहिँ म चाहिँ त्यसलाई एकाडेमी जस्तो बनाएर म जस्तै दुःख पाएको बच्चाहरूलाई मैले जस्तो दुःख नपाओस्, सडकमा सुत्न नपरोस् होइन, खाना चाहिँ लाउन चाहिँ गाह्रो नहोस् भनेर म चाहिँ बच्चाहरू त्यस्तो खेलाडीलाई लिएर म एकाडेमीको रूपमा लिएर पाल्छु भनेर चाहिँ भनेको थियो। तर म आज नयाँ खुलासा गर्छु तपाईँहरूको च्यानलबाट, मैले अहिले भनेको छैन किन एन्जेलासँग मेरो अस्तिको दिन कुरा हुँदाखेरि युरोपबाट उसले मलाई के भन्यो भने, होइन म त जसो तसो सर्भाइभ हुँला दाइ, त्यो ठाउँमा पनि म पुगेँ, भोलिको दिनमा सानोतिनो रिटायर भइसके पछाडि सानोतिनो व्यवसाय गरेर भए पनि अथवा खेल क्षेत्रमै खेलकुद सिकाएर भए पनि मलाई दाल भात तरकारी खाना पाए पुग्छ, मलाई त्यो हाइफाईमा लाइफ मलाई जिउन पनि छैन, म साधारण मान्छे हो, बरु मलाई घर पनि चाहिँदैन, बरु एकाडेमी नै बनाइदिएदेखि कति खुसी हुन्थ्यो होला, म त्यो एकाडेमीमा म सिकाउँथेँ।
सानो ए
ल हेर्नु त कस्तो महान सोच, उसलाई माइन्ड डाइभर्ट, मलाई घर चाहिँदैन, म जसो तसो सर्भाइभ हुन्छ।
मुड चेन्ज भयो, माइन्ड डाइभर्ट भयो भनौँ न,
ल हेर्नुहोस् उसको सोच हेर्नुहोस् न, उसले मलाई भन्यो, मैले कसैलाई, मैले इभन प्रेम सरलाई पनि भनेको छैन है यो कुरा, उसले उसको र मेरो मात्रै कुरा इन्टरनल कुरा हो, उसले मलाई त्यो कुरा सेयर गरौँ, म मान्छे I don't know, मैले अब किनभने अब यो रिलिजले गर्दा सल्लाह गर्न पाएको छैन, प्रेम सर पनि एकदमै तनावमा हुनुहुन्छ उहाँ पनि होइन रिलिजको कारणले गर्दाखेरि, तर उसले मलाई त्यस्तो भन्यो क्या।
सोच है। अब कि एकाडेमी बनाउने कि घर बनाउने त?
अब मतलब यो कुरा मैले मिडियामा चाहिँ बोलेकै छैन, मैले हिजो बोलौँ कि भने मैले बोलिनँ हिजो, अब किनभने अहिले त्यतातिर डाइभर्ट नहुँ, अहिले मुख्य कुरो सिनेमा चलाउनुपर्छ, सिनेमा हेराउनुपर्छ भनेर मैले त्यो सब्जेक्टमा मैले कुरै गरिनँ क्या।
ओके, तर फिल्म हो हेर्ने त जसरी हेरिहाल्नुहुन्छ, उहाँको त्यो इच्छा त नेगेटिभ होइन नि त, त्यो राम्रो कुरा भएको कारणले त्यसलाई झन् पब्लिसिटी गर्नुपर्छ झन् त्यसलाई होइन।
अनि हो होइन, राम्रो राम्रो पोजिटिभ कुरा हो, पोजिटिभ कुरा हो, पोजिटिभ कुरा हो। अनि मलाई कस्तो टच गर्यो क्या होइन, उसले पहिला घर बनाइदिन्छु भन्दाखेरि त ऊ घरमा खुसी हुन्थ्यो होला नि त।
हो नि, हो नि,
उसले के भनेको थियो पहिला, त्यो घर बन्यो भने म एकाडेमी जस्तो बनाएर मैले पाएको जस्तो दुःख पाएको बच्चाहरूलाई लिएर चाहिँ म फुटबल सिकाउँछु भनेको थियो।
खुसी हो नि,
अहिले कहिले भने मलाई घर चाहिँदैन, बरु त्यो मलाई घर बनाइदिने पैसाले एकाडेमी बनाइदियोस्, त्यहाँ मैले एटलिस्ट बच्चाहरूलाई गएर सिकाउनु त पाउँछु भन्ने उसको ऊ भयो क्या सोच।
हो नि, त्यही त, त्यही त। ओके, अब त्यो एकदमै राम्रो कुरा भयो। सिनेमाको पावर भनेकै समाज परिवर्तन गर्ने होइन, समाजमा भएको विकृति विसङ्गतिलाई निर्मूल गर्दै अब पोजिटिभ वेबाट कसरी अगाडि बढ्ने भन्ने नै हो। अब एन्जिलाले यो प्रिमियरमा त यो कुराहरू सबै ल्याइसकेको छ, देश विदेश प्रिमियर हुँदाखेरि। अब नेपालको सन्दर्भमा सिनेमा हलमा फिल्म लागिसकेपछि भाग्य छिट्टाको कुरा हो क्या अब यो
यो चाहिँ म एउटा कुरा भनौँ, सिनेमा चल्ने नचल्ने कुरा चाहिँ भगवान्लाई सोध्यो भने पनि थाहा हुँदैन अरे।
है,
त्यो चाहिँ भगवान्लाई थाहा हुँदैन, त्यो कुरा ओन्ली दर्शकलाई थाहा हुन्छ। दर्शक गइदिनु भयो भने सिनेमा चल्ने हो। यहाँ यस्ता धेरै उदाहरणहरू छ नेपाली सिनेमा वृत्तमा, ठिकठाक फिल्महरूले पनि खत्रै व्यापार गर्छ, खतरा फिल्मले एउटै पनि व्यापार गर्दैन, त्यस्तो हुन्छ।
खत्रै व्यापार गर्छन्, गर्दैन
त्यो भएर यो चाहिँ म बोल्न चाहँदैन। मेरो सिनेमाले व्यापार गर्छ, बम्पर हिट हुन्छ, सुपर हिट हुन्छ, दर्शकको हातमा छ होइन। दर्शकहरू चाहिँ जानुभयो भने चल्छ, अब नत्र भने एउटा चाहिँ डकुमेन्ट तयार भयो होइन।
है। त्यही त, अब यो हाम्रो इन्डस्ट्रीको त सिनारियो अहिले त्यही देखिरहेको छ नि त। जस्तो पूर्णबहादुरको सारङ्गी चलिसकेपछि अहिलेसम्म त्यस्तो रेकर्ड देखिएन।
छैन अहिले, किनभने पछिल्लो पटक त्यस्तो राम्रो रिजल्ट आएको छैन।
यो
तर सिनेमा यो पटक यो वर्ष धेरै सिनेमाहरू रिलिज हुँदैछन्। त्यही त मैले भने नि अघि हुइम क्या, जब पूर्णबहादुरको सारङ्गी चले पछाडि मान्छेहरूमा चाहिँ चाहिँ होइन, अब त्यही टाइपको।
होइन त्यही टाइपको बनाउनु
अनि सबलाई 75 करोडले छुइरहेको छ अहिले,
इन्करेज, त्यो एकदम प्रोत्साहन भयो क्या त्यसले पर्छ।
कमाउनु पर्छ भनेर, कमाउनु पनि पर्छ नेपाली सिनेमाले होइन।
ओके,
धेरै यसपालि अब यो वर्ष धेरै सिनेमा डबल नै छ यसपालि रिलिज हुने सिनेमाहरू
एकदम धेरै छ। अब मिलन सामजीले जतिवटा फिल्म बनाउनु भएको छ, अब राम्रो छ रिभ्यूको हिसाबले पनि होइन, र अर्को कुरा चाहिँ अब रेकर्डको हिसाबले पनि एकदमै राम्रो क्या। अब अवार्ड त कति धेरै यहाँले पाइसक्नु भएको छ, अवार्ड भनेको त काम गर्दै जाँदा पाउने हो, त्यसमा अब खुसी पनि हुने होइन, त्यो सबै कुरा छँदैछ।
पाउने कुरा हो।
अर्को कुरा भनेको चाहिँ मिलन साम्सले चाहिँ त्यो प्रड्युसर चाहिँ कहाँबाट पाउने होला भनेर धेरैले भन्छन् क्या, लगानी चाहिँ कसरी गर्छ, हाइफाई भेष त खतरा छ टाइपको के।
म एउटा कुरा भनौँ, म यति कुरा चाहिँ म के भन्छु भने, यदि म प्रड्युसर खोज्दै गएर हिँड्ने हो भने नेपाली चलचित्र क्षेत्रमा म अहिले पनि भन्छु गर्वको साथ, मैले मेरोमा हातमा जतिको सिनेमा कसै पनि हुँदैन।
त्यस्तो है
अब म चाहिँ फेरि प्रड्युसरबाट भाग्ने मान्छे हो। अब जस्तै हाम्रो प्रेम सरलाई सोद्धाखेरि पनि हुन्छ यो कुरा, उहाँले मलाई भन्नुहुन्छ नि, म त्यति धेरै मेरो एउटा चाहिँ मेरो के छ भने मेरो एकदमै यो एकदमै नराम्रो बानी, म मान्छे भेट्नै नचाहने मान्छे क्या, म त्यति मलाई इच्छा लाग्दैन, एकदमै एकान्त ठाउँ मन पराउने मान्छे, एकदमै पिस ठाउँ मन पराउने मान्छे, मान्छेहरू त्यति धेरै।
किन नि?
अनि मलाई तपाईँले हल्ला धेरैजनाले कम्प्लेन गर्ने फोन उठ्दैन भन्ने, म धेरै लामो फोनमा बोल्न पनि सक्दिनँ म। अब त्यो मेरो गल्ती भनौँ कि मलाई के भनौँ, मेरो शरीरले नै त्यही माग्छ क्या।
बाई नेचर
बाई नेचर म त्यति धेरै म बोल्न रुचाउँदिनँ फोनमा, नजिकको मान्छेसँग चाहिँ बोल्छु, तर म अरूसँग त्यति धेरै म लामो बोल्न सक्, टु the पोइन्टमा कुरा बोल्ने। अनि मेरो पनि साथी सर्कलहरू पनि एकदमै थोरै छ, अनि प्रोड्युसरहरूसँग पनि धेरैजना मान्छेहरू आउनुहुन्छ, अनि त्यति धेरै म ट्रस्ट पनि गरिहालेँ, किनभने विगतमा जुन बेला म स्ट्रगल गर्दै थिएँ, जुन बेला म एक दुईवटा फिल्म चर्चामा थियो, जस्तै म चिनेको भनेको त्योभन्दा अगाडि हँसिया गरेँ मैले, हँसियाभन्दा पनि अगाडि एउटा फिल्म गरेको थिएँ मैले पश्चाताप भन्ने। अनि हँसिया गरिसके पछाडि अब त्यो किसिमको जति मैले एक्सपेक्टेसन थियो त्यो भएन होइन। अनि वीरविक्रम गरे पछाडि हत्तै मेरो चर्चा चुलियो। त्यस पछाडि अब धेरै सिनेमाहरू बनाउने मान्छेहरू आउनुभयो, कति व्यक्तिहरू चाहिँ त्यो चाहिँ नै अब बोलेअनुसार अब चाहिँ नै त्यो कमिटमेन्ट अनुसार त्यो चाहिँ नै कति पुरा पनि भएन।
कमिटमेन्ट कम्प्लिट भएन।
र त्यो खालको एक्सपिरियन्स एउटा कलाकारसँग पनि हुन्छ, एउटा डाइरेक्टर, किन हामी त काम गर्ने मान्छे हो। अनि त्यो भएर मलाई चाहिँ त्यति धेरै काम गर्न इच्छा नलाग्ने। र अर्को कुरा के हो भने जुन किसिमको कम्फोर्ट जोन हुन्छ प्रड्युसरसँग काम गर्दाखेरि त्यो सबैजनासँग हुँदैन क्या, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
त्यही भएर अब अहिलेको केसमा चाहिँ मिलन जाम्सलाई पछ्याउँदै आउँछन् प्रड्युसरहरू, हामीले त्यही नै भन्यो भने बुझ्ने थोरै।
होइन, अब यसो अहिलेको पक्षमा पनि म एकदमै रिजर्भ पनि छु।
तर तपाईँलाई चाहिँ फेरि धेरैलाई मिलन जाम्सले मुर्गा बनाउन एकदमै खपिस हो भनेर आरोप लाग्छ क्या।
त्यस्तो यस्तो एउटा कुरा चाहिँ के हो भने, एउटा कुरा सबैजना तपाईँसँग सोध्नुहोस् है, कुनै पनि जस्तै हाम्रै चाहिँ नि यही हाम्रो प्रेम कुमार सरलाई लिएर सोद्धा पनि हुन्छ। प्रेम कुमार सरलाई के भन्नुभएछ भने काम गर्नु लाग्यो भने उहाँले त फाइभ स्टार होटलभन्दा अरूमा खानुहुन्न होइन, उहाँको चाहिँ बिल मात्रै तपाईँको फाइभ स्टार होटलमा गएर खाँदाखेरि चाहिँ बिल मात्रै सिनेमाको बजेटको 50 लाखभन्दा बढी त उहाँले खाएको मात्रै, कफी खाएको मात्रै अरे, त्यो पनि कफी खाएको।
बिल मात्रै उठाउँछ।
अनि प्रेम सरले त्यो कुरा त मलाई भन्नुभएको थिएन, पछि चाहिँ मलाई भन्नुभयो, मलाई यस्तो भनेको थियो त तपाईँ त भुइँमा पनि सुत्दिने होइन, लोकल ठाउँमा पनि गइदिँदै, तपाईँ एकदमै सिम्पल मान्छे, यो मान्छेले किन यसरी भन्छन् भन्दाखेरि यस्तो हुन्छ। कस्तो हुन्छ भने मान्छेहरूलाई चाहिँ नि यहाँनिर हाम्रो क्षेत्र भनेको चाहिँ कम्पिटिसनको क्षेत्र हो। यहाँनिर एकजनासँग जस्तै मैले एउटा फलाना हिरोइनलाई चाहिँ साइन गराउने मात्रै चाहिँ हिरोलाई साइन गराउने मात्रै सुइँको पायो भने अघि लगेर बिच्काइदिइहाल्छ, बिच्काइदिने होइन।
हिरो हिरोइनलाई बिस्काइदिने।
त्यस्तो चाहिँ नि प्रवृत्ति चाहिँ नि छ। यो मैले आफूले भोगेको कुरा हो, सिधा बोल्दाखेरि केही पनि हुँदैन।
एक्ज्याक्टली। हो।
अनि उहाँले त भन्नुहुन्छ मै खासमा त तपाईँलाई मैले मुर्गा बनाइरहेको छु, हाम्रो प्रड्युसर साहबले क्या होइन, कतिपय चाहिँ नि तपाईँकै पकेटबाट खर्च भइरहेछ, तर मान्छेले किन कहिलेकाहीँ यस्तो भन्छन् भनेर भन्दाखेरि मैले चाहिँ उहाँलाई के भन्थेँ भने अब त्यस्तो कुराहरूलाई भन्नेलाई भन्न दिनुहोस्, उनीहरूको कामै त त्यही हो, किन बेकार त्यस्तो कुरा सुन्नुहुन्न। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने जब इनिसियल सुरु सुरु टाइममा चाहिँ मलाई एकदमै रिस उठ्ने, अलिकति म रिसा टाइपको मान्छे पनि, रिस उठ्ने। अहिले मलाई फेरि रिस उठ्दैन क्या, फलाना कसैले कुरा काट्दैछ यो भन्दैछ भन्यो भने मलाई चाहिँ भन्नेलाई भन्न दिनुहोस् भने, कमेन्टमा कसैले नराम्रो गाली गर्यो भने म हाँसिदिन्छु
भनेपछि यो सबै हल्लाहरू हुन्, यो जति चर्चा चलेका छन् तपाईँको बारेमा, खुट्टा तान्ने टाइपको प्रवृत्ति भयो।
होइन। त्यो त काम गर्ने मान्छेहरूलाई थाहा छँदैछ होइन, खुट्टा तान्ने मान्छे, किनभने तपाईँको मैले भने नि यो इन्डस्ट्री नै अलिकति यस्तै छ होइन।
हो,
यहाँ कसैले अहिलेको जमाना भनेको कस्तो हो भने नि यहाँ कसैले कसैलाई मुर्गा बनाउन सक्दैन क्या, सबैजना बाठो छन्, सबैजना चलाक छन्।
सक्दैन।
अनि यहाँ चाहिँ अहिले सोसियल मिडियाले चाहिँ यस्तो चाहिँ नि खुल्ला बनाइदिएको छ कि तपाईँको हरेक मान्छे खुल्ला किताब हो, मान्छे सबै थाहा भइहाल्छ क्या, कहाँ के कसले के गर्दैछ कसो गर्दैछ भन्ने कुरो।
अनि तपाईँले जतिवटा फिल्ममा काम गर्नुभयो, जति आर्टिस्टहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ तपाईँको काम गरिसकेपछि फेरि सम्बन्ध बिग्रिन्छ अरे, हो त?
अब यस्तो हो, कतिजनासँग सम्बन्ध राम्रो पनि भएर जान्छ, कतिजनासँग डेफिनेटली बिग्रिन्छ एउटै ठाउँमा काम गरे पछाडि। तर मैले भने यो सानो ठाउँ हो, बोलचाल पनि बन्द हुन्छ, फेरि एकैछिनमा बोलचाल सुरु पनि हुन्छ, एकैछिनमा मिलिन्छ पनि, एकैछिनमा मनमुटाव पनि हुन्छ। यसका कारणहरू चाहिँ धेरै छन्। म एकदमै चाहिँ नि काममा अलिकति स्ट्रिक्ट छु। एन्जेलाले अस्ति एउटा इन्टरभ्यूमा भनेको थियो नि, पहिला खुब डर लाग्थ्यो अरे मेरो छाया देख्दा पनि। उसले भन्छ भने तपाईँको पहिला छाया देख्दाखेरि पनि सातो उठ्थ्यो, फोन गर्नु पनि उसले 10 चोटि सोच्थ्यो अरे क्या मलाई फोन गर्दाखेरि, डर लागेर आफ्नै हिरोइनले।
ए, आफ्नै हिरोइनले।
अनि पछि जब उसले मसँग सङ्गत गर्यो नि, त्यो पछाडि उसले मलाई भन्छ र तपाईँ मैले त्यो कहाँ सोचेको थिएँ तपाईँ कहाँ हुँदो रहेछ दाइ, म यति धेरै इन्सपायर भएँ तपाईँबाट, यति धेरै कुरा सिकेँ मैले होइन।
Down to earth. Okay.
अनि पहिला चाहिँ म मुखले मात्रै दाइ भन्थेँ, अहिले चाहिँ मनबाट म तपाईँलाई एकदमै मेरो आफ्नो दाइ जस्तो लाग्छ दाइ भन्छु भनेर उसले भन्थ्यो क्या।
Okay.
So त्यो भएर सङ्गत नगर्ने मान्छेले चाहिँ नि त्यो हुन्छ। अब हो सुटिङमा चाहिँ नि अलिकति मनमुटावहरू हुन्छन्, कतिपय कुराहरू चित्त बुझ्दैनन्। सिनेमा मेकिङलाई जसले इजी सम्झिन्छ त्यो मान्छेसँग म सङ्गत गर्न मलाई मन लाग्दैन। किनकि सिनेमा मेकिङ भनेको खालठट्टा होइन क्या। कलाकारले पनि एउटा के धर्म सम्झिनुपर्छ भनेदेखिलाई मैले अभिनय मात्रै गरेर सिनेमा पर्याप्त हुँदैन, सिनेमा चाहिँ नि बनिने होइन भन्ने सोच्नु पऱ्यो। कलाकारको पनि आफ्नो जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी भन्दा पर गइसके पछाडि जब चाहिँ नि एउटा कुनै मेकरले करोडौँ पैसा एउटा कलाकारको लागि खर्च गर्छ र त्यो कलाकारले आफ्नो जिम्मेवारी पुरा गर्दैन भने अभियसली म रिसाउँछु नि, किन रिसाउँदिनँ होइन, बुझ्न जरुरी छ नि।
के के जस्तै के जिम्मेवारी पुरा गर्नुपर्ने मेन चाहिँ?
धेरै कुराहरू छन् जिम्मेवारीको हकमा चाहिँ नि समयको पाबन्दी, जुन एउटा चाहिँ नि टाइमिङमा चल्नुपर्ने कुराहरू हुन्छ। एउटा एक दिन सुटिङ डिले हुँदाखेरि कति लाख खर्च हुन्छ, त्यो कुराहरू भए, प्रमोसनमा कुराहरू भए होइन, आदि इत्यादि धेरै कुराहरू छन् त्योसँग रिलेटेड कुराहरूका सानो सानो कुराहरू।
डिसिप्लिन चाहियो।
अनि त्यो कुराहरूले चाहिँ अलिकति मलाई चाहिँ किनभने हामी काम गरे पछाडि जिम्मेवारी लिइसकेपछि म एज अ डाइरेक्टर भइसके पछाडि जस्तै फर इक्जाम्पल हेर्नुहोस्, यो सिनेमाको लागि म 5 वर्ष कुरेको भयो होइन, तर त्यो मैले जिम्मा लिइसके पछाडि मैले पुरा गरेर छाड्नुपर्छ कि होइन। मलाई त पैसै दिएको छैन होइन, मलाई त एकदमै कम पारिश्रमिक दिएको हो, अथवा चाहिँ हरेक कुरामा मैले चाहिँ नि पैसासँग तुलना गर्न थालेँ भने त त्यो सिनेमा कसरी बनिन्छ, बनिँदैन नि।
हो नि, तपाईँले एउटा फिल्म घोषणा गर्नुभएको थियो नि, एकदमै ग्रान्ड प्रोग्राम गरेर, त्यो बन्ने कि नबन्ने होला?
ग्रान्ड प्रिमियर गरेर कुन चाहिँ
एभरेस्ट होटलमा गर्नुभयो होइन?
ए त्यो त रिलिज भइसक्यो नि, बरेन बधु धेरै टाइम लाग्यो, 3-3.5 वर्ष लागेको थियो।
तर त्यसले तपाईँलाई धेरै बिजनेसको हिसाबले
अब सोचे अनुरूप चाहिँ नै भएन। तपाईँले रिभ्यू हेर्नुभयो भने अहिले पनि त्यो सिनेमाको रिभ्यू एकदम राम्रो छ होइन, एउटा बलिउड सिनेमा। तपाईँलाई म भन्छु एउटा कुरा, बलिउडसँग इन्डियामा तपाईँको सिनेमा मैले चाहिँ नि मेरा 2-3 वटा सिनेमा मैले दिएँ क्या,
नेपाली बनिसक्यो?
बनिसकेको त्यो सिनेमा छान बलिउडले।
ए, त्यो बर एन्ड बधु चाहिँ
बरेन बधु यो चाहिँ बलिउड लेभलको सिनेमा छ, बलिउडमा मन पराउने सिनेमा यो हो भन्ने होइन।
ओके ओके, ओ त्यसको हाई।
सो त्यो कहिलेकाहीँ मलाई के लाग्छ भने कहिलेकाहीँ म अलिकति धेरै एडभान्स भयो कि जस्तो पनि लाग्छ क्या।
ए
किन त्यो सिनेमाको मेकिङ हेर्नुभयो भने तपाईँले एकदमै राम्रो छ।
हो, रिच एकदम हाई छ।
तर अब त्यही हो, अलिक हरेक कुराहरू स्टार कास्टका स्टार भ्यालुका कुराहरू पनि आउँदो रहेछ होइन। सबै कुरो स्टारले नै चल्छ भन्ने पनि होइन, फेरि कहिलेकाहीँ स्टारले पनि चलिदिन्छ। फेरि सबै कुरो चाहिँ नि होइन, कुनै चाहिँ नि र कलाकार लिएर गऱ्यो भने पनि चल्दैन भन्ने पनि होइन, र कलाकारले फेरि चलेका सिनेमाहरू पनि छन् कतिपय।
के भयो त बर एन्ड बधुमा स्टार भ्यालु भएन? स्टार कास्टको कुरा मिलेन?
सायद त्यसका धेरै कुराहरू हुन्छ। सबैभन्दा पहिलो कुरा रिलिज डेट हाम्रो अलिकति रङ ठाउँमा थियो।
रङ टाइममा भयो।
अब यसमा चाहिँ नि मेरो मात्रै हात हुँदैन, र टिम भइसके पछाडि प्रड्युसरको पनि कुरा सुन्नु पऱ्यो, टिमको कुरा पनि सुन्नु पऱ्यो। त्यो एउटा सबैभन्दा ठुलो गल्ती त्यो थियो
अनि बलिउडमा अब के भयो त नलाने?
होइन। त्यो सिनेमा त मागिसकेको छ।
त्यो त मागिसक्यो तपाईँले, कहिले चाहिँ सुपर हिट ए प्रोड्युसरको ए ओके
होइन, अब यो त मैले चाहिँ मेरो हातमा छैन, किनभने म डिरेक्टर मात्रै हो। प्रोड्युसरले चाहिँ अथोरिटी दिनुभयो भने चाहिँ डेफिनेटली जान्छ त्यो हिन्दी भर्सनमा।
भयो भने ओके, हिन्दी भर्सनमा पनि त्यो फिल्म चाहिँ
एकदमै एकदमै मन पराउनु भएको छ उहाँहरूको टिमले, एकदमै एकदमै।
वर एन्ड वधुमा त राम्रै स्टार भ्यालु मानिन्छन् नि जो कलाकारहरू हुनुहुन्छ।
हिरो नयाँ थियो, त्यस पछाडि हिरोइन हाम्रो अब चलेकै भइहाल्यो आँचल, त्यस पछाडि अन्य सपोर्टिङ क्यारेक्टरहरू राम्रै हुनुहुन्थ्यो।
आँचलजीसँग नि तपाईँको सम्बन्ध बिग्रेको वर एन्ड वधुपछि?
छैन, त्यस्तो छैन।
होइन, त्यो त एकदमै धेरै देखिन्छ नि त।
Hi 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 hello hi hello कहाँ देख्नुभयो?
अस्ति जस्तो हिजो ग्रान्ड प्रिमियरमा तपाईँ त एकदमै धेरैलाई सपोर्ट
होइन होइन, आँचल बिजी छ भन्ने कुरो मलाई थाहा छ, ऊ आउँदैन भन्ने कुरो पनि थाहा छ।
थाहा छ,
भने पछाडि होइन आउँदैन, अब ऊ सुटिङमा मेरो विचारमा यति बेला जोमसोमतिर हुनुपर्ने जस्तो लाग्छ मलाई होइन।
आउँदैन चाहिँ किन भन्ने हो क्या?
कुरा नभएको चाहिँ धेरै भयो अनेस्टली।
ठिक छ। अब तपाईँको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले धेरै सेलिब्रेटीहरूलाई अहिले जसरी नाम चलिरहनु भएको छ, उहाँहरूसँग काम गर्नुभएको छ, राम्रो सपोर्ट गर्नुभएको छ। हिजो ग्रान्ड प्रिमियरमा चाहिँ देखिएन धेरै सेलिब्रेटीहरू।
मैले धेरैलाई बोलाएको थिइनँ अनेस्टली।
ए
मैले बोलाएको भनेको कसलाई बोलाएको थिएँ भने तपाईँ नठानिकन भने चाहिँ मैले बोलाएको के के थियो, के के अधिकारी, के के आयो।
आउनु भइहाल्यो उहाँ।
प्रियङ्का थियो, प्रियङ्का सायद ऊ आउँछु नै भन्ने थियो, तर अब समथिङ के भयो ऊ आउनु सकेन। अनि मैले अर्को बोलाएको भनेको पूजा शर्मा थियो। त्यस पछाडि अन्य हाम्रो नेपाली फिल्मको सेलिब्रेटीहरू भन्दा पनि यता सिङ्गर क्षेत्रमा मैले राजु लामालाई बोलाएको थिएँ होइन। राजु कहाँ कुन कुन ठाउँमा छु भन्ने भयो। मेलिनालाई बोलाएको थिएँ, मेलिना सिक्किम थियो होइन। मलाई सबैले फेरि ऊ त इन्फर्मेसन त दिइरहेको थियो, म कहाँ छु यहाँ छु आउनु पाइनँ भनेर।
कहाँ छु भनेर
तर चलचित्र क्षेत्रको मान्छे मैले धेरै चाहिँ नि हिरो हिरोइन पनि बोलाएको थिएन।
नबोलाएको
मैले प्रदीपलाई बोलाउनु खोजेको थिएँ। प्रदीप उहाँ के अरे फिल्म फेस्टिभलमा उता उता सुदूरपश्चिम कि कहाँ छु भन्ने चाहिँ नै थियो।
दैलेख दैलेख।
भनेपछि मैले त्यति धेरैलाई मैले बोलाएको थिइनँ।
हिजो हल्ला त के पिआरको कारणले नै हो यस्तो भनेर हल्ला नि भइरहेको थियो।
ए त्यो नआएको भनेको? ए होइन होइन, मैले थोरै नै बोलाएको, किनभने यस्तो भयो क्या, चलचित्र क्षेत्रको मान्छे मैले किन धेरै नबोलाएको भने दर्शकले पत्ताउन छोडे।
हो एक्ज्याक्टली, त्यो चाहिँ हो एकदमै राइट।
अब सबैको राम्रो राम्रो, मलाई चाहिँ रियल चाहियो क्या, रिभ्यू रियल चाहियो क्या।
रिभ्यू रियल चाहियो हो,
राम्रो छ भने राम्रो छ भनिदिनु, नराम्रो छ भने नराम्रो छ भनिदिनु।
नराम्रो भन्यो
त्यही भएर मैले बढी खेलकुद क्षेत्रको र बाहिरको मान्छे, कर्पोरेट लेभलको मान्छेहरू बोलाएको कारणै त्यही हो क्या। अडियन्सले पत्ताउनै हुन्न त बोलाएर कामै भएन क्या होइन।
के गर्नु। तर यस्तो छ, बायोपिक भन्ने बित्तिकै फेरि मान्छेहरूले कस्तो नाक खुम्च्याउने टाइपको पनि छ नि अहिले पछिल्लो समय होइन।
होइन, बायोपिक भन्ने बित्तिकै मान्छेले त्यो हिजो समग्र तपाईँले पनि थाहा पाउनुभयो होला होइन।
त्यो डकुमेन्ट्री त हो नि, के छ र एउटा मान्छेको लाइफ टाइपको हुन्छ नि त, थियो हो नि एक्ज्याक्टली।
बायोपिक के होला र एउटा त्यो फुटबलको भन्ने थियो, एक्सपेक्टेसन त्यो राख्छन् मान्छेहरूले। अनि त्यो भएर पनि मैले चलचित्र क्षेत्रको लागि चाहिँ मेरो एकदमै ऊ नभएर हो। जस्तै मैले जसितालाई पनि बोलाएको थिएँ।
ए हो
मैले जसितालाई चाहिँ प्रिमियर छ आइज भनेर म त नै भन्छु उसलाई मायाले पहिलादेखि नै।
त भन्ने रहेछ। ए
अब अनि म जोमसोममा
उहाँसँग त ठुलै समस्या भयो भन्ने पनि हल्ला थियो है एकचोटि, तर अहिले राम्रो छ फेरि।
होइन राम्रै छ त्यो त भइरहन्छ त्यस्ताहरू।
जसिताजीसँग पनि।
अनि ऊ म सुटिङमा छु, अल the very best दाइ भनेर पठाएको थियो, मेसेज पठाएको थियो।
ए ओके,
त्यो भएर अनि अलिसा आएको थियो, अलिसा राई होइन
अलिसा त आउनु भएको थियो। अब तपाईँको लागि तपाईँको पछाडि चाहिँ थुप्रै हिरोइनहरू एकदम पछि लाग्छन् र फिल्म खेल्नलाई क्या, मिलन चाम्सको प्रोजेक्टमा इन भयो भने चाहिँ आफू पनि केही बनिन्छ है, एउटा छुट्टै प्रोफाइल बन्छ भनेर अहिले चाहिँ कस्तो छ, कतिको आउँछन्?
भन्छन्, सुनिनमा आउँछन् छ, अब गरौँ भन्ने। तर अब त्यो म चाहिँ हत्तपत्त वोट दिइहाल्दिनँ मान्छेलाई। हिरोनी चाहिँ ल खेल्नै पर्छ है, म गराउँछु भने कहिल्यै पनि भन्दिनँ। मेरो यो चाहिँ अब एकदमै अब नराम्रो बानी पनि कति छ, राम्रो बानीमा चाहिँ एउटा यो हो।
एउटा चाहिँ
किनभने म वोट दिँदिनँ, तिमीलाई म यो फिल्मको चाहिँ हामी चाहिँ एसोसिएट भएर काम गर्नुपर्छ भनेर म कहिले पनि भन्दिनँ। जब समय आउँछ आफै भन्छु, नत्र भने भन्दिनँ।
अब एन्जिलाको एक्टिङ सबैले हेर्नु भएको छ होइन, अब एन्जिलालाई फेरि तपाईँले बनाउने फिल्ममा रिपिट हुनुहुन्छ कि हुनुहुन्न, गर्नुहुन्छ कि गर्नुहुन्न?
हुँदैन हुँदैन, किनभने एन्जेलाको जीवन भनेको फुटबल हो, मेरो जीवन भनेको सिनेमा हो।
उहाँ हुनुहुन्न, उहाँ एज it is प्लेयरकै रूपमा हुनुहुन्छ सिनेमा।
सो हाम्रो नितान्त फरक छ, हाम्रो प्रोफेसनै फरक हो।
ओहो
अब एन्जेला चाहिँ किन भनेदेखिलाई उसले एन्जेलाको अभिनयको सबैले तारिफ गरिरहेको छ। भोलि गएर चाहिँ ल कमर्सियल्ली म मेरो सिनेमा लिन्छु भन्यो भने नि ऊ सिनेमा कदापि पनि खेल्दैन, त्यति चाहिँ एकदमै ग्यारेन्टी नै हो।
है,
उसले उसको लाइफ नै फुटबलमा बितेको छ, उसले फुटबलभन्दा अरू सोच्नै सक्दैन क्या।
यो एउटा त्यो क्याम्पेन भयो नि त यो त होइन, उहाँको लागि घर बनाउने अभियान भनेर तपाईँहरूले फिल्म सुरु गर्नुभयो, तर अहिले आएर अब सबैले हेर्दाखेरि चाहिँ मान्छेको लाइफमा चाहिँ कुनै संस्थामा आबद्ध भएपछि उसको पर्सनल लाइफ पनि कहिलेकाहीँ सोधिदिनु पर्ने रहेछ भन्ने फिल सबैलाई फिल भयो हिजो पूर्व के अरे हाम्रो गणेश थापाले पनि भन्नुभएको थियो होइन त्यो कुरा भन्नुभएको थियो उहाँले।
हो हो गणेश भन्नुभएको छ, इन्टरभ्यूमा भन्नुभएको छ उहाँले।
त्यही त मलाई आत्मग्लानी भयो, मैले कहिले सोधिनँ के थियो भनेर, सोचिनँ भनेर।
सोचिनँ हो, एकदमै एकदमै।
त्यो चाहिँ अब एउटा सबैको लागि चाहिँ सन्देश पनि भयो।
सबैभन्दा राम्रो मलाई खुसी लागेको त्यही त गणेश लामा, सरी गणेश थापा, उहाँ सरले चाहिँ नि भन्नुभयो चाहिँ नि हामीले त फुटबल मात्रै खेलेको देख्थ्यौँ, एज अ क्याप्टनको रूपमा एउटा जिम्मेवारी वहन गरेको छ भनेर, तर त्यो पछाडि कहिले पनि हेरेन।
थापा देख्थ्यो
तर तपाईँ हरेक खेलाडीलाई गएर सोध्नुहोस् न, सबैको एउटै छ कहानी क्या।
सबैको एउटै कहानी। ओ एक्ज्याक्टली,
त्यो भएर खेलाडीलाई रेस्पेक्ट गरौँ, म त्यही भन्छु। म अहिले चाहिँ नि के भइरहेको छु भनेदेखिलाई मेरो आवाज भनौँ न, सिनेमा मैले बनाएँ, सिनेमा बनाउँदाखेरि त मैले धेरै कुरा सिक्ने मौका पाएँ र देख्ने मौका र रिसर्च गर्ने मौका पाएँ क्या। खेलाडीलाई नजिक मैले पनि त्यही नै बुझ्थेँ, खेलाडीले फुटबल खेलेको हेर्थ्यो, हार्यो भनेदेखिलाई ए राम्रो खेलेन भनेर जङ्ग्यो हावैमा, तर त्यो राम्रो खेल्न नसक्नुको पछाडिको कारणहरू पनि मैले थाहा पाएँ नि त।
ओ एक्ज्याक्टली। तर यो फिल्मले चाहिँ यो हाम्रो देशलाई नै एकदमै मजाले झकझकाएको छ क्या, किनभने हाम्रो सिस्टम राम्रो भइदिएको भए, हाम्रो नेपालमा चाहिँ एउटा कुनै खालको चाहिँ एउटा भनौँ न सिस्टमले अगाडि बढेको भए सायद यो हुँदैन थियो होला नि त होइन।
हो हो।
एजुकेसन छैन, रोजगार छैन, फाइनेन्सियल हिसाबले सबै जेरोमा छन् होइन, के खाने के लाउने भन्दा भन्दै पनि आफ्नो स्ट्रगल र ड्रिम पुरा गर्नको लागि दौडिरहेछन्।
तपाईँलाई म एउटा कुरा भनिदिउँ, नेसनल प्लेयरहरू जसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम राखेको छ, ती खेलाडीहरू अहिले पनि एउटा कोठामा बस्छ काठमाडौँमा, होइन?
हो हो छ, हो त, त्यो त जगजाहेरै हो नि।
तर गभर्मेन्टलाई अलिकति लाज पनि लाग्दैन क्या। अब मलाई त किनभने एज अ अब टेलिभिजनको अगाडि जङ्गेर मलाई बोल्न मन लाग्दैन, किन गाली गर्ने होइन, राज्यलाई किन गाली गर्ने भनेर।
हो हो
तर घरिघरि त यस्तो भएर आउँछ नि, त्यो चाहिँ नि आन्दोलनै गरौँ जस्तो किसिमको चाहिँ नि त्यो एक किसिमको आक्रोश उत्पन्न हुन्छ क्या।
हो नि, हो नि।
धन्न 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 हाम्रो खेलाडीहरूले खेलिरहेछ देशको लागि।
त्यही त। अब तपाईँको यो एन्जेलाकै कुरा गरौँ होइन, जस्तो तपाईँले जुन स्टोरी बायोपिक बनाउँछु भनेर एन्जेलाको स्टोरीलाई रिसर्च गर्न थाल्नुभयो नि, लेखन चाहिँ अरू हुनुहुन्छ तपाईँसँगै होइन, ग्रुपमा लेख्नुभयो सबैजनाले होइन।
हो हो हो।
अनि त्यो एउटा बायोपिक हो, उसले भोगेको स्टोरी हो, तर यो स्टोरी यसरी बाहिर आउँदाखेरि नि जस्तो उसको फ्यामिली जति हुनुहुन्छ उहाँको नाता गोता भनौँ न सर्कलमा, उहाँहरूले कतै काहीँ अब्जेक्सन जनाउने त्यस्तो केही भयो कि भएन?
होइन, अब्जेक्सन, अब अब्जेक्सन चाहिँ नि जनाउने त यो त कस्तो हुन्छ भने बायोपिक भन्ने बित्तिकै तपाईँहरू बायोपिक बनाउनुभन्दा अगाडिका प्रोसेसहरू धेरै छ, किनभने त यो त पर्सनल स्टोरी हो।
हो हो।
सबभन्दा पहिलो कुरो त एन्जेलाले नै दिनु पऱ्यो गर्नका लागि। सो एन्जेलासँग जोडिएका जति पनि परिवारहरू छ उहाँहरूसँग अथोरिटी लिएरै प्रोड्युसर साहबले सबैजनालाई चाहिँ ल ठिक छ गर्नुहोस् तपाईँहरू भनेरै गराएको।
भनेपछि अहिले उहाँहरूले केही पनि त्यस्तो मान्नु भएको छैन, हेरिसक्नु भयो फिल्महरू?
यो एन्जेलाको जो बुवा हुनुहुन्छ उहाँसँग पनि अथोरिटी लिएको छ, सबैजनासँग।
ए ओके,
त्यो भएर यसमा कसैको अब्जेक्सन छैन। र यस्तो हो, गल्ती सबै मान्छेबाट हुन्छ होइन, तर
हुन्छ। कतिपयले आफ्नो गल्ती छुपाएरै राख्न खोज्छन् नि त।
होइन कतिले त्यसले छुपाएर राख्न खोज्छन्। तर यो सिनेमाले त झन् मलाई त लाग्छ एउटा घर बनिन्छ जस्तो लाग्छ। घर भनेको परिवार क्या, परिवारलाई झन् अझ अझ राम्रो बनाउँछ जस्तो मलाई लाग्छ, जोडिन्छ जस्तो लाग्छ।
परिवार
यसले हामीले भत्काउनका लागि यो सिनेमा बनाएको होइन, जोड्नका लागि सिनेमा बनाएको हो।
जोड्नको लागि र साँच्चै नै सबैजना अब रुनु भएको छ, सिनेमा हलमा गएर हेर्नुहुन्छ होला सायद, उहाँले के गर्नुहुन्छ थाहा छैन, तर एकदमै हार्ट टचिङ सिनेमा चाहिँ यहाँले बनाउनु भएको छ क्या। जबकि मेरो यत्रो यात्रामा मैले कहिले पनि त्यस्तो हुन्छ नि, अब रिलेट त हुन्थ्यो फिल्महरू हेर्दाखेरि, सधैँ प्रिमियर हेर्न जाने, फिल्म हेर्न जाने, रिपोर्टिङ गर्ने क्रममा, तर त्यो सिनहरूले चाहिँ पटक पटक हुन्छ नि, त्यो आँसु लुकाउँदिनँ के आँसु देखाउने फिल्म हेर्न आउँदा भन्दाखेरि पनि एकदमै हुन्छ नि आफैप्रति रिलेट धेरै कुराहरू हाम्रो गाउँ समाज टोल छिमेक त्यही त हो सबैजना होइन, त्यो भएको कारणले चाहिँ एकदम हुन्छ नि आँसु चाहिँ रोक्न नसकिने चाहिँ छ।
हो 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 हो
अब कतिलाई अब हुन फेरि हाई फाइभ लाइफ जसको हुन्छ, जो एलिट फ्यामिलीमा हुर्किनु भएको छ उहाँहरूलाई त सायद नसुन पनि सक्छ, किनभने देख्नु भएको छैन नि त त्यो स्टोरी।
हो, धेरै हो। यो एक्ज्याक्टली यो कस्तो भन्दाखेरि जस्तै म आफूलाई पनि मन पर्दाखेरि चाहिँ मलाई गाउँले परिवेश एकदम मनपर्छ क्या होइन।
एकदमै
अनि म जहिले पनि भन्छु गाउँ नै रमाइलो भन्छु क्या।
एकदमै
अनि त्यो हो पनि, किनभने हाम्रो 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 नेपालीहरूको जति पनि हामी गाउँले परिवेशमा हुर्केका छौँ, गाउँ देखेका छौँ, त्यो जतिको हाम्रो एकदमै युनिक कल्चर छ क्या।
एकदमै
सो त्यो हिसाबले चाहिँ हामी अधिकांश त सबै चाहिँ गाउँबाटै आएको मान्छे हो।
ओहो
त्यो भएर धेरैलाई चाहिँ रिलेट गर्नुको कारण चाहिँ त्यो तपाईँले अघि भने जस्तो जसले चाहिँ गाउँै देखाएको छैन, त्यो अवस्था देखेकै छैन भनेदेखिलाई सायद नछुन सक्छ होइन, हाँस्छन् कुराहरू।
थाहै छैन, यस्तो नि हुन्छ र हाँस्छन् र टाइपको कुरा हुन्छ नि त, रुन्छन् र भन्ने हुन्छ क्या।
तर जति पनि चाहिँ नि हाम्रो गाउँले परिवेशमा भएको मान्छेहरूलाई यो सिनेमा चाहिँ प्योर अर्ग्यानिक सिनेमा हो। तपाईँ
सबैभन्दा बढी टच भएको चाहिँ त्यो यस्तो नाता भनेको चाहिँ के हो, मान्छेको सम्बन्ध भनेको चाहिँ, ब्लड रिलेसन भनेको चाहिँ के हो भन्ने कुरामा सबैभन्दा बढी हर्ट चाहिँ मैले चाहिँ फिल गरेको त्यहाँ, जब उसको बाबु छोरी भेट हुन्छ।
अब एउटा कुरा म तपाईँलाई आज भन्छु ल, एन्जेलाले मलाई भनेको कुरा हामी हङकङमा हुँदाखेरि उसले मलाई एउटा कुरा के भन्यो भने, दाइ तपाईँसँग मैले त्यो कुरा सेयर गरेँ, अब मेरो जे भए पनि जन्म दिने बुवा त हो, सानोमै छोडेर जानुभयो होइन, माया त लागिहाल्छ नि, मलाई बाउको लागि बुवाको लागि एउटा चाहिँ सानो बजेटमा उहाँलाई एउटा राम्रो ओत लाग्ने ठाउँ घर बनाइदिने ठुलो इच्छा छ भनेको थियो।
हो नि, बिचरा
ल हेर्नुहोस् त, अहिले ब्लडको कुरा गर्नुभयो नि तपाईँले, त्यो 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 हुँदो रहेछ क्या, मुटु नै छुन्छ।
बिचरा हो नि, हो नि, ब्लड रिलेसन भनेको कस्तो हुन्छ कि त्यहाँ चाहिँ मुटु छुने के हो।
म त्यो
जस्तो जे भए पनि आफ्नो घर आफ्नो ब्लड रिलेसन भने चाहिँ टाढा कहिले हुँदैन।
हो हो हुँदैन हो, अनि त्यो
आखिर उसले अहिले भौतिक सुविधा त अरूबाट पनि पाइरहेछ, अरू ठाउँबाट अरूले सपोर्ट गरिरहेछ, र पनि उसले आफ्नोपन भनेको के हो भन्ने बुझ्यो।
पाइरहेछ हो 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 हो। अनि ऊ आफैले इच्छा गरेर बाउलाई पनि भेट्यो होइन, त्यो किनभने अब बुवालाई चाहिँ त्यो सिनेमा पनि देखाइएको छ, बायोपिकको चाहिँ कथा खोल्दाखेरि केही फरक पर्दैन।
पर्दैन,
मैले अरू सिनेमा हेर्दा यो कथाहरू खोलिदिन्थेँ, बायोपिकमा चाहिँ तपाईँको खोल्नै पर्छ क्या, त्यो सिनेमामा पनि छ त्यो कुरा।
खोल, त्यही त, त्यो देखिन्छ नि त,
बुवालाई चाहिँ अब जुन बुवा हुनुहुन्छ, बुवालाई अरूलाई भन्दाखेरि टेलिभिजनमा पत्रिकामा भन्दाखेरि मेरो छोरी भन्दा कसैले नपत्याउने अरे क्या, हावा कुरा चाहिँ कहाँ एन्जिला कहाँ भन्ने कुरा।
नपत्याउने हो।
अनि पछि चाहिँ नि मान्छेहरूले चाहिँ नि नपत्याइसके पछाडि एउटा कार्यक्रममा चाहिँ उहाँ जानुभएको थियो अरे, त्यो रियल नै छ जुन देखाएको छ, त्योभन्दा पछाडिको चाहिँ म भनिनँ, त्यो चाहिँ रियलै हो होइन।
ए त्यो रियल नै। ओहो ए ओके,
अब सिनेमाको सबै रियल नै हो, त्यो बाबुसँग भेट्दाखेरिको, त्यो पहिलोचोटि भेट्दाखेरिको सबै रियल, खालि लेन्थ फरक छ। त्यति बेला भेट्दाखेरि चाहिँ नि तपाईँको 1 घन्टा जतिको भेट हो होइन, तर सिनेमामा हामीले 1.5 मिनट जति देखाएको छौँ, त्यतिले मान्छेलाई एकदमै टच गर्छ, तर सबै रियलै हो सबै।
टच गर्छ, सिम्बोलिक त हो नि त्यो सबै कुराहरू।
हो हो हो।
र अब यो पछि चाहिँ हजुरको के छ?
मेरो चाहिँ के भन्छ यो सुम्निमा चाहिँ गर्दैछु मैले अब जुन जुलाई अगस्त।
जुलाई अगस्तमा। अब यो फिल्म ब्लकबस्टर होस्, हाम्रो तर्फबाट बेस्ट विसेस होइन।
धन्यवाद, thank you.
अब भगवान् भरोसा फेरि अडियन्सको फ्लो कस्तो हुन्छ भन्ने कुरा, र अब यहाँले जति काम गर्दै जानुहुन्छ हामी कन्टिन्यू कनेक्सन त contact त भइ नै हाल्छ।
भगवान् भरोसा। Thank you so much, thank you.
So thank you so much, all the best.
Open mind.